कोसेली thank you दिदी।
त्यो फोटो कुन च्यानल?
ngala maya बर पिपल छाया दो।
खाने नि।
ढिँडो पवन ल चेस ल खाएँ है त।
को खाने, को खाने हो, को चिसो को खाने हो?
के हो दिदी त्यो? लोकल खाना कति धेरै।
ए नौ डाँडा काटेर सामरी जान्छौँ हामी बसे है राम्ररी।
अहिले चाहिँ हामी सानो मम्मी घरमा छौँ एकछिन। सानो मम्मी पुरा त्यहाँ मासु पोलिरहनु भएको छ।
यसरी यसरी तपाईँको पाला आयो, तपाईँको पाला आयो, यसरी यसरी कि हामी गइसक्यौँ कि यसरी तपाईँको पाला यसरी कि मैले नि कहिले नखाने फेरि त्यो होइन।
Good morning.
हिजो पर्छ लिएको किडनी सम्झ्यो भने।
किडनी लभर तपाईँ चाहिँ
कलेजो हो क्या?
पोलेको मासु खाँदै।
ल।
मान्छे यो स्कुल ल्याऊ।
म त दाइले बिहानै छोडिदिन्छ भने नि त, अर्ली मर्निङ भन्यो।
आउँछु नानी आउँछु। त्यो बरु आतिनीहरूलाई देऊ, खाना देऊ भन कि।
ठाउँ आउनु है।
ल ल ल।
यहाँ जुकाले टोकेछ कि यो तिम्रो लागि।
कोसेली thank you दिदी।
त्यो फोटो कुन च्यानलमा आउँछ दाइ?
यो फोटो भिडियो चाहिँ कोपिला घलेको युट्युब च्यानलमा आउँछ नि, यताको दोरी पनि आउँछ है। यता दोरी।
म त आएको छैन तपाईँको च्यानलमा त कता पनि।
आएको हिजो मैले नाचेपछि खिचेँ।
म त भिडियो त छैन होला है। म खिचेको भिडियो के?
खिचा मैले।
होइन, भिडियो चाहिएको थियो कि मलाई, कसले नि खिचेन।
ngala maya बर पिपल छाया दो।
ngala maya।
मलाई यति रिस उठेको थियो कि हिजो भएभरको ठेल्ने मलाई मेरो ढाडले सब बिग्रायो। मैले ठेल्नु पर्ने ठाउँ उसले ठेलिदिएर मलाई ढाड दुखेर मेरो रमिता भए नसुत उता टाङ लाएर सुत्दैन मिलेर भोक्नु परेर सुतेर आयो।
उसले चाहिँ फेरि म को छ मलाई ठेल्ने भने फेरि ऊ रहेछ फेरि मलाई ठेल्ने।
होइन नि, यो होइन कि।
होइन, ठिक छ नि त, झ्यारी मादल ठिक हुन्छ कि?
अबि त्यस्तो त बाँधिदिनु।
राम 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 कानी बनैमा मिर्ग झर्यो। हात धुम हौ। यो
एउटा गीत नि भनिदिनु न।
पहिला टाउको हाल्ने हो कि?
भनिदिनु न।
नमस्कार सबैमा, म चेपाङजीको नत्र भने राउटे है। मेरो घर चाहिँ ठ्याक्कै भन्दाखेरि चाहिँ यो गोर्खा छोडेर गएपछि ठ्याक्कै बाँदर लड्ने भिर आउँछ है, त्यही नजिकमा कपेर मुनि छ है। यो चाहिँ के धामी झाइक्रिएर म पुग्ने हो।
को कोलाई अब बिरामी छ त झार्दिनँ अब।
ल आउनु त नानी, यो झारिदिउँ कति कति सकिन्छ, एक थोपा दुई थोपा तिन थोपा, कति कति चाहिन्छ झारिदिन्छु म।
कति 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 पल्ट झार्ने हो?
अब कतिचोटि चाहियो त्यति अनुसार। म।
नसकिने अझै दुई भाइ पछाडि छँदैछ। साँडेहरू काम छ। कहाँ गयो मेरो भाइहरू यार?
गइसक्यो।
दुइटै साँडे हराइछ त यार।
साँडे एउटै
ए एउटा साँडे यहाँ रहेछ। त्यही पनि जिन्दाबाद। अब यसो बुचो हालौँ न, अहिले हग्न नि पर्छ के, बाटोमा गएर मुत्नु पर्यो, हग्नु पर्यो।
हग्नु पर्छ।
त्यो दिन खोइ त्यो अघिको।
मान्छे त किर्नु
ल त्यो जस्तो भयो भने रातिको 1:30 बजे सुत्न पाए पनि केही च्याप्न नपाए नि भित्र त च्याप्न पाएको थियो। मादल लाइन ठिक हुँदो रहेछ यार। सिरानी एकदम साह्रो रहेछ, अठाको साला न्याम्मै हुँदैन त, फलमभन्दा कम नरहेछ यार। च्याउ
तपाईँलाई काठ हालेर राखेको कि सिरानी?
हे फोटो हेरी रेली माने लाज त बन्झाग्री झैँ देखेछ आज। फोटो हेरी रेली माइ नमाने लाज त बन्झाग्री झैँ देखेछ आज त। माया रेली माया आजको रात त्यसै गरी हुँदैन एकसाथ। कमेडी भइरहेछ। आज चाहिँ हामी दिदीकोमा खाना खाने। दिदीले पुरा
टुसा टुसा भित्र पाक्दैछ।
हो, टुसा लोकल कुखुरा पकाउनु भएको अरे, अनि त्यसपछि रक्सी नि पार्नु भएको अरे। कम्ता त हो त। अनि यता हेर्नु त, यहाँ टुसा र काँक्रो अलिक लगाइरहेको छ। यसलाई टुसा यता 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 तरकारी पकाउँदो रहेछ।
टुसा नि पकाएको छ भन्नु न।
हो, टुसा नि पकाउनु भएको छ। हेर्न मकै कस्तो मजाले सुकाउनु भएको छ। अब पर्दैन, अलि पछि खाना देखिन्छ।
पकाएको छ, टुसा पकाएको छ,
पकाउनु भएको रहेछ।
हाम्रो गाउँमा यही
टुसा देखाइदिएन, टुसा देखाइदिनु न। देखाइसक्यो ऊ त्यहाँ नानीले।
म त भिडियो गर्न आउँदैछु।
अनि भात चाहिँ नखाने?
खाने खाने नि।
ढिँडो पवन ल चेस ल खाएँ है त। ल सुप्रिया गर्छ खाएँ। ल पवन भाइ आऊ न। चाहिँ
हेलो, ल हामी त खाना खाएँ है आज लोकल भालेसँग।
यत्रो कहाँ हाल्नु न, कस्तो लोकल भन्दै।
होइन मलाई त भयो।
लोकल त यसलाई भन्छ त, यसलाई यो मेन अर्ग्यानिक लोकल त यो हो, तपाईँको त लोकल होइन।
ल्याऊ ल्याऊ।
किन
को खाने, को खाने हो, को चिसो को खाने हो?
के हो दिदी त्यो? लोकल खाना
कति धेरै।
यता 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 यता।
म गइहाल्छु है।
यहाँ चाहिँ हाम्रो चाहिँ होइन खाने कार्यक्रम।
सुप्रिया बहिनीको पार्टी
अनि यता देखाउनु दिदीलाई।
ढेँडो खानु भएको लोकल कुखुराको मासु यता न यस्तो गर्नुपर्छ के अरे न्युरो अनि टुसा पामा अर्ग्यानिक खाना लगाइरहेको छ है। हामी खाएर चाहिँ फर्किने क्रममा
माटो
माटो। अब त अनि गुरुङ भाषा भन्नुपर्छ त। लु चाहियो कहीँ लु लु सरहरू ल जम्मै।
हिजो बेलुका भात मनिका र सपनाले खाएन होला।
मामा घरमै बास।
काठमाडौँ जानेलाई, गोर्खा जानेलाई, चितवन जानेलाई दिदीले बिहान भर्खर पार्नु भएको नारेपा बोतलमा भर्दै हुन्छ। खाना जाने अमृत हो, खाना नजाने विष हो यो चिज। तर आज हाम्रो 2 दिनको बसाइ पछाडि हामी घ्याच्चोकबाट हाम्रो टोली आज चाहिँ हिजो गइसक्नुभयो क्यामेरा टोली चाहिँ। अनि हामी चाहिँ अहिले आज जान लाग्दैछौँ। हाम्रो जिप आइसकेको छ।
त्यस्तो अल्टोड छ कि अनि उनीहरू माथि भर्ची के गरेर जाने हो, जानु पर्यो उनीहरू भर्चे दुइटा त्यो हो कि।
होइन कि यस्तो हिजोको हामी सुटिङ गरेको के अरे गाउँमा घर बेसी
ल।
उपस्थित यहाँ हाम्रो यो म्युजिक भिडियो कार्यक्रममा उपस्थित हाम्रो पृथ्वी हाम्रो कृष्ण दाई, हाम्रो यतापट्टि पर्सन जी लगायत सम्पूर्ण चाहिँ हाम्रो गायन क्षेत्रमा, नृत्य क्षेत्रमा आआफ्नो भूमिका लिएर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कलाकारज्यूहरू र हाम्रो जनचेतना महिला समूहका अध्यक्ष तथा सम्पूर्ण प्रतिनिधि महिला दिदीबहिनी र उपस्थित सम्पूर्ण बुद्धिजीवी दाजुभाइ दिदीबहिनी सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र आजिरकोट गाउँपालिका वडा नम्बर 1 को तर्फबाट यहाँहरूलाई न्यानो नमस्कार। र खासै त्यति धेरै कुरा भन्नुपर्ने कुरा त केही पनि छैन, तैपनि यो गोर्खा जिल्लाको यो दुर्गम ठाउँ यो घ्याच्चोकमा जुन एउटा म्युजिक भिडियो बनाउने कार्यक्रम लिएर यहाँहरू उपस्थित हुनुभयो त फेरि हामीले पनि आफ्नो ठाउँबाट तपाईँहरूलाई कति गर्न सकेँ कति गर्न सकेँ, अभाव त धेरै छ हैन, किनभने यो भौगोलिकले दृष्टिले पनि हामी ठगेको ठाउँ र यहाँ बसाइको सिलसिलामा तपाईँहरू यहाँ बस्दा खाँदा हिँड्दा हैन जति चाहिँ तपाईँहरूले अपेक्षा गरेको कुरा त हामीले पुर्याउन सकेन नै, तैपनि हामीले यहाँको चाहिँ स्रोत साधनले भ्याएसम्म, यहाँको चाहिँ विवेकले भ्याएसम्म हामीले तपाईँहरूलाई प्रयत्न गऱ्यौँ। केही त्यस्तो चाहिँ मतलब चाहिँ अभाव त्रुटिहरू भएको खण्डमा पनि म यहाँको एउटा अभिभावक र समग्र हामी घ्याच्चोकवासी जनचेतना महिला समूहको तर्फबाट पनि हामी क्षमा याचना गर्न चाहन्छौँ। र आगामी दिनमा हामीले एउटा पाठ सिक्ने एउटा अवसर पनि पायो र चाहिँ हामीले गर्दै जाँदा हामीले सिक्ने कुरा हो, सबै कुरा एकैचोटि जानेर आउने कुरा पनि हुँदैन, बिस्तारै काम गर्दै जाने, सिक्दै चाहिँ जाने एउटा अवसर पनि जुट्यो।
अब मेरो तर्फबाट चाहिँ भनौँ न एउटा जनचेतना महिला समूहको तर्फबाट चाहिँ अब बसाइको कुरा गर्छ भने त के राम्रो भयो र होइन। अब गाउँघरमा त्यसै हो, धुलो र मैला ओढाइदेखि ओछ्याउनेदेखि बस्नेदेखि हिलो मैलामा साह्रै दुःख छ, दुःख गर्नुभयो, दुःखसँग झेल्नुभयो, हजुरहरूले देखिरहेकै हो। खानापिनाको कुरा गर्छ भने गाउँघरमा के नै पाउँछ र, त्यही सिस्नो र ढिँडो खुवायो, दुःख नमान्नु होइन। अब राम्रो राम्रो कुराहरू सबै तल तल लिएर जानु, नराम्रो नराम्रो कुरा सबै यहीँ छोडेर जानु, यति नै मेरो अनुरोध है हजुर।
मिल्दैन नराम्रो कुरा। मैले हिजो पनि भने, हिजो भित्र अध्यक्षज्यू र हाम्रो प्रिन्सिपल सर हुनुहुन्थ्यो। अब हिजो पनि मैले केही कुरा चाहिँ राखेँ, फेरि पनि तपाईँहरूलाई नमस्कार। यो पनि एउटा यो गीत र सङ्गीतको माध्यमले र चाहिँ विशेष गरेर यसै गाउँको एउटा हामीले भन्दाखेरि चाहिँ यो क्षेत्रको लागि एउटा उदाउँदै गरेको एउटा ताराको रूपमा लिएको व्यक्तित्व सुप्रिया नानीको माध्यमले कारणले गर्दाखेरि तपाईँहरूसँग घ्याच्चोक सँग जोडिनु पाउँदा हामी ज्यादै खुसी छौँ। र यो तपाईँहरूले दिनुभएको आतिथ्यको बारेमा हिजो पनि भनेको हो मैले, यो चाहिँ हामी हिजो गाउँमै हुर्केर जन्मेको लडीबुडी खेलेको मान्छे, यो कुराहरूमा चाहिँ अब तपाईँहरूले राख्नु भएको एउटा मनमा कतै पनि एउटा भनौँ न शङ्का, हामीले यहाँ आएर के गर्न सकेनौँ, राम्ररी खुवाउन सकेनौँ, राम्ररी सुताउन सकेनौँ अथवा यसो गर्न सकेनौँ भन्ने चिज चाहिँ त्यो कुराहरू दुविधामा नपर्नुहोस्। हामी लगभग तपाईँहरू खुसी हुनुहुन्छ नि होइन? हामी एकदम इभन हामी अहिले पनि हामी मजाले के अरे पैगो होइन, भात ढिँडो भात मासु अब पा होइन कोइपा के के हुन्छ हामी खाएर बसेर होइन हिँडेका छौँ। अब यो 2-3 दिनको दौरानमा तपाईँहरूले हामीलाई यो गीत र सङ्गीतले जोडिने माध्यमका साथ तपाईँहरूले हामीलाई दिनुभएको यो न्यानो माया चाहिँ हाम्रो मनभरि सधैँ रहनेछ। राम्री पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै होइन। हामी अब मरेर गयो भने चाहिँ मरेरै गइहाल्यो होइन, बाँच्यो भने तपाईँहरूसँग हामी भेट हुन्छौँ। अलावा तपाईँहरूको लागि विशेष गरेर तपाईँहरूको लागि माटोले तपाईँहरूको माटोलाई हामीले चाहिँ एउटा गीतको माध्यममा जोड्न नसके तापनि यहाँको भौगोलिक वस्तुस्थितिलाई हामीले सकेसम्म चाहिँ गीतको माध्यमबाट हामीले कसरी हुन्छ बाहिर ल्याउने कोसिस चाहिँ गरेका छौँ।
यो कोसिस चाहिँ तपाईँहरू हामी सबै मिलेर हामीले गीत बनायौँ, अलग कुरा भयो। तपाईँहरूले हामीलाई यहाँ हामी आउन पायौँ, तपाईँहरूले बस्न दियौँ, खान दियौँ, एउटा सुटिङ गर्ने वातावरण चाहिँ प्रदान गर्नुभयो, यो नै ठुलो कुरा हो। यो तपाईँहरूले दिनुभएको सहयोग हो। त्यही भएर चाहिँ योभन्दा ठुलो सहयोग केही पनि रहँदैन। हाम्रो तर्फबाट चाहिँ तपाईँहरूसँग एकदम खुसी, हामी खुसी खुसी अब हामी चाहिँ बिदा हुने है। फेरि पनि भेट्छौँ होइन, फेरि thank you, धन्यवाद। ल है हजुर।
आशीर्वाद हो।
अलिअलि यत्रो यत्रो भएको बच्चाहरू पाउनु होला।
यहीँ छोडेर जाऊँ क्या दाइलाई त, फेरि गाउँले पाल्नै लसक्ला।
100।
गाउनु पऱ्यो नि त है गीत है, गीत बाजी भनेर गाउने त हामी कि आमापाटीहरूले गाउने हो।
खोइ किन सकिसक्यो?
नौ डाँडा काटेर सामरी जान्छौँ हामी बसे है राम्ररी।
नौ डाँडा काटेर सामरी जान्छौँ हामी बसे है राम्ररी। गाउँमा घर बेसीमा खेत हुन्थ्यो भेट मैले झैँ सम्झे त। गाउँमा घर बेसीमा खेत हुन्थ्यो भेट मैले झैँ सम्झे त।
हुन्थ्यो भेट मैले झैँ सम्झे त।
हस्, अब मौसमले पनि त्यत्तिकै हामीलाई होइन अलिक छिटै गर्नुहोस् भनेको छ होइन। अब
जाने सफलताको
शुभकामना।
हामी जानेर नाच्यो होइन।
मायाले बेरिनी भेट गाउँको मायाले बेरिनी भेट हौला यसरी फेरि गाउँको मायाले बेरिनी भेट हौला यसरी फेरि गाउँमा घर बेसीमा खेता हुन्थ्यो भेट मैले झैँ सम्झे त गाउँमा घर बेसीमा खेता हुन्थ्यो भेट मैले झैँ सम्झे त हुन्थ्यो भेट मैले झैँ सम्झे त।
म नाचेको मेरो बुढा छामा हिँडिरहेको।
हामी यता हो, हामी यता हो।
बाटो हे जानै पर्छ टाढाको बाटो नजाम भन्छु मायाको बाटो नजाम पर्छ टाढाको बाटो नजाम भन्छु मायाको बाटो हे जानै पर्छ टाढाको बाटो नजाम भन्छु मायाको बाटो नजाम पर्छ टाढाको बाटो नजाम भन्छु मायाको
दाइले खै त हिँड्नु भने यार मान्छे
बाटो
जान्छौ माया नौडाँडै काटेर।
घर म जस्तै हुनु, हामी जस्तै हुनु है। जान्छु घर म जस्तै हुनु, जति मुटु कामेनी नरुनु।
तपाईँ हामी भेट भयो बर्खैमा,
तपाईँ हामी भेट भयो
बर्खैमा,
हामी भेट भयो बर्खैमा, बस्छौँ हामी भेट दिनको बर्खैमा। ड्राइभ गर्ने हो?
हजुर, सबैलाई
सबैजना बसानु होला नि, सिमसिम पानी पर्यो यही बेला नि। सबैजना बसानु होला नि, सिमसिम पानी पर्यो यही बेला नि। गाउँमा घर बेसीमा खेत हुन्थ्यो भेट मैले झैँ सम्झेता। गाउँमा घर बेसीमा खेत हुन्थ्यो भेट मैले झैँ सम्झेता। हुन्थ्यो भेट मैले झैँ सम्झेता।
क्या?
घ्याचोकेले दिएको झोलाई, हे घ्याचोकेले दिएको झोलाई पर्यो पानी कोरुयो।
हुन्थ्यो भेट
जति छ मुखैले भनौँ।
हल्लिँदैछु बिदाईका
हात
हातहरू नछुटोस् यो हाम्रो साथ, हल्लिँदैछ बिदाईका हातहरू।
ए सही हो।
घ्याचो छोड्ने मन हो र मलाई रुँदै रुँदै बिछोडको हात छोड्ने मन हो र मलाई रुँदै रुँदै बिछोडको हात गाउँमा घर बेसीमा हुन्थ्यो भेट मैले झैँ सम्झेता गाउँमा घर बेसीमा खेता हुन्थ्यो भेट मैले झैँ सम्झेता हुन्थ्यो भेट।
केही गल्ती भएको छैन, बेसरी रमाइलो भयो। अब अर्कोचोटि आउनुपर्छ होइन।
निकै मगाइन्छ भिड जानु जानु।
घ्याचोको जुगा
ल बाई बाई, नमस्कार, नमस्कार, मामा नमस्कार।
हेलो साथीहरू, अब हामी चाहिँ घ्याच्चोक छोड्दैछौँ आजबाट। अब अर्को वर्ष भेटौँला भन्ने आशमा। अनि हामी चाहिँ अब गाउँको बाटो होइन, हामी चाहिँ यसरी जाँदैछौँ, होइन। अब गाउँको बाटो यस्तै त हो नि होइन। अब हाम्रो चाहिँ ब्यागहरूले गर्दा चाहिँ हल्का ठाम चाहिँ पुगेको छैन।
ए दाइ पनि आउनु भएन।
दाइ चाहिँ छेउ
होइन न, अब आउँछ, आउनु आउनु, अझ आउनु।
पर्दैन मैले चाहिँ
आज चाहिँ हामी चाहिँ घ्याच्चोकबाट चाहिँ आज हाम्रो लास्ट दिन थियो।
यहाँ बस्नु मिल्छ नि त, बुद्धि बुद्धि र
अनि गाउँ बाई। ल हामी चाहिँ लाग्ने होइन घ्याच्चोकबाट।
थाहा कहाँ
रमाइलो भयो घ्याच्चोकमा चाहिँ होइन। मलाई यसरी बिदाई गर्नुभयो।
जहाँ पनि रमाइलो मान्छेलाई।
है
अब गाडीले आया हामीलाई चाहिँ
ठोकिन्छ ठोकिन्छ है।
तपाईँको खुट्टा भित्र हाल्नु के
अहिले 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 उतातिर आएको अहिले यहाँ त बाटो
हामी चाहिँ यो घ्याच्चोकको भाले गाडीमा छौँ।
भाले गाडी हो,
भाले गाडी।
भाले गाडी हो त।
यस्तो गाउँको गाडीलाई भाले भन्छ अरे है।
पहाडी उडान हो, पहाडी उडान,
पहाडी उडान हो यो, पहाडी उडान।
गाउँको जिपहरूलाई चाहिँ भाले भन्छ, अनि बजारतिर हिँड्नेलाई चाहिँ पोथी।
अनि होइन यो भाले यो गाउँतिरको।
हजुर।